Hello everyone, welcome back to my new VLOG vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। खल्टुको बुटो चाहिँ यो है त, यही हो, यसमा चढ्नुपर्ने कुरो हुन्छ। यसरी हेर्नुहोस् है, यो चाहिँ पाकेको। Hello everyone, welcome back to my new VLOG vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको भिडियो हुनेछ, आज चाहिँ म जङ्गलमा सायद पाकेको छ कि पाकेको छैन होइन, म खल्टु खान गइरहेको छु, अर्थात् तेजो पनि भनिन्छ है त। देख्न सक्नुहुन्छ दृश्य, यहाँबाट चाहिँ गइन्छ यो बाटो हुँदै चट्ट देख्न सक्नुहुन्छ। यो सबै देख्नुहुन्छ नि, जति पनि जङ्गल जस्तो, यो जङ्गल नभएर सबै खरान हो, चिउरीको बुट्यानहरू। सो गाइस देख्न सक्नुहुन्छ यो काँडा चाहिँ तपाईँहरूले कतिको देख्न सक्नुहुन्छ, यो same to same dragon fruit जस्तो देखिन्छ है। यो ड्रागन फ्रुट नभएर यो चिउरी हो है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, कस्तो छ तेजु अर्थात् यो फलफुल, अर्गानिक फलफुल, यो मौसम अनुसारको फल्ने यो फुलहरू, फ्रुटहरू हो, जो गाउँघरमा स्वतःस्फूर्त रूपमा पाइन्छ होइन। प्रकृतिले दिएको एउटा फल हो, त्यो फललाई हामीले समयअनुसार खान सकिन्छ है त। देख्न सक्नुहुन्छ। र आज कस्तो हुन्छ, फल हुन्छ कि हुँदैन, सो भए पनि नभए पनि म हजुरलाई यो भिडियो चाहिँ अवश्य पनि देखाउने छु। म जाँदैछु, धेरै टाढा छैन, अब 1-2 मिनटमा त्यो ठाउँमा पुग्न सकिन्छ। सो देख्न सक्नुहुन्छ नजराहरू। हेर्नुहोस् यति बेला अब चाहिँ बिस्तारै बिस्तारै गर्मी चढ्दैछ है त। दिनमा गर्मी चढ्दैछ। अब मौसमहरू पनि सबै चेन्ज भइसकेको छ होइन, देख्न सक्नुहुन्छ है यसरी। अब चाहिँ म आइपुग्न आँटेको, देख्न सक्नुहुन्छ दृश्यहरू एकदमै दामी बवाल देखिरहेको छ होइन। यो जति पनि देख्नु भएको छ नि, यो सबै चिउरीका रुखहरू हो। दर्शकबिनहरू देखाउन चाहन्छु र यसरी उताको दृश्य पनि देखाउन चाहन्छु। हेर्नुहोस् यति दामी बवाल दृश्य देख्न सक्नुहुन्छ है त। अब म आइपुग्न आँटेको, अब छ कि छैन, सो अब त्यहाँ गइसकेपछि थाहा हुन्छ। अनि देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो खल्टुको बुटो चाहिँ यो है त, यही हो, यसमा चढ्नुपर्ने कुरो हुन्छ। सो अब देख्न सक्नुहुन्छ फलहरू यसमा छ कि छैन। फल्न त एकदमै लटरम्मै फलेको छ है। सो गाइस देख्न सक्नुहुन्छ है तल, म अब रुखमा चढिसकेको छु। तिनवटा त भेटाइसकेको होइन, सायद भेटिन्न होला जस्तो लागिरहेको थियो होइन। यसो छाम्दै गएको त पाकेको रहेछ कि, यहाँ देख्न सक्नुहुन्छ यति लटरम्मै छ कि यस्तो। यसलाई चाहिँ हामीले खल्टु पनि भनिन्छ ठाउँ अनुसार, अनि यसलाई चाहिँ हामीले तेजो पनि भनेर भन्छौँ हाम्रो गाउँतिर होइन। तपाईँले चाहिँ के भन्नुहुन्छ अवश्य पनि यसको नाम चाहिँ भनिदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ एकदमै लटरम्मै फलेको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू है त। म चाहिँ एकदमै रुखमा चढेको ल देख्न सक्नुहुन्छ है त। पाके पाके होइन, देख्न सक्नुहुन्छ यसरी। हेर्नुहोस् है, यो चाहिँ पाकेको रहेछ है, पाकेको रहेछ दर्शकबिनहरू। खल्टु चाहिँ एकदमै अर्गानिक, यो चाहिँ आफै, यो चाहिँ के भन्छ प्रकृति भनौँ, जङ्गलमा आफै नै यो हुर्केको हो होइन, यसलाई मान्छेले हुर्काउनु पर्दैन। यी दुईवटा भेटाएको फेरि यो जङ्गलमा स्वतःस्फूर्त रूपमै मिल्छ होइन। यो अरू फलफुल जस्तो यो छेकबार गरेर त्यसलाई त्यो खासी स्याहार सुसार त्यति गर्नु पर्दैन कि, यो चाहिँ आफै हुन्छ होइन।
सो देख्न सक्नुहुन्छ चट्ट लाएर होइन, एकदमै बवाल मिठो हुन्छ, दामी हुन्छ होइन। कतिजनाले खानुभएको छ, खानुभएको छैन होइन, यो ठाउँ अनुसारको आफ्ना नाम हुन्छ। सो म अहिले चाहिँ हजुरलाई सो गाइस देख्न सक्नुहुन्छ एकदम हेर्नुहोस् त झुप्पाहरू यति लटरमै फलेछ कि, यति लटरमै फलेछ होइन, देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, पुरै यस्तो लटरमै फलेको छ कि। सो गाइस म चाहिँ अहिले रुखबाट झरिसकेको छु। रुख चाहिँ यो हो होइन, यसबाट म झरिसकेको छु। फर्स्टचोटि चढ्दाखेरि छैन कि जस्तो लागिरहेको थियो, तर माथि गइसकेपछि छाम्दा त फेरि पाकेको भेटाइयो कि। अनि भेट्दा भेट्दा एकदम रहर पनि लाग्यो होइन, एउटा पिस पनि नखाइकन मैले चाहिँ अहिले यहाँ यो फाइबरको प्लास्टिकमा यति बनाएको छु। ल हेर्नुहोस्, लगभग 1 किलोभन्दा बढी मैले भेटाएँ कि। हेर्नुहोस् एकदम खुसी लाग्यो। हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। यो चाहिँ म एउटा खान्छु, यो एकदमै राम्रो हुन्छ कि। हेर्नुहोस् है, यसरी दामी छ, एकदमै राम्रो अर्ग्यानिक टेस्टी होइन फल। हेर्नुहोस् खल्टु, यसलाई खल्टु पनि भनिन्छ, तपाईँहरूले के भन्नुहुन्छ? अनि यसलाई हामीले हाम्रो गाउँतिर तेजो पनि भनिन्छ है त गाइस। छ क्या, एकदमै बवाल छ। बनाइएछ त नि 1 किलो। बिहान कति बेला हिँडेको? हाँ, 8 बजे भनेपछि एकदम ल्याइयो हो नि।
8।
कतिको मिठो छ नि
ल्याइयो, मिठो छ खटुक त, झुसी ल्यायो खटुक, मिठो छ।
हो?
हो मिठो छ, मिठो छ।
त्यसो धेरै मिठो छ हो नि त।
मिठो छ।
ए ल अब हामी घरतिर त होला नि जाने।
जम जम।
ल जाऊँ ल। ल गाइस आज चाहिँ देख्न सक्नुहुन्छ यति टिपियो है त फलहरू होइन। टक्क तेजु हेर्नुहोस् है जाबीमा चट्ट यति ल्याइयो होइन। नानी बाबुहरू माथि गइरहेका छन्, म चाहिँ अब यता यो बाटो निस्किँदैछु होइन। अहिले टिपेर यो फल चाहिँ टिपेर सो हामी चाहिँ अहिले घरतिर। सो गाइस देख्न सक्नुहुन्छ है नानी बाबुहरू पुरै माथि माथि चढायो हेर्नु, बुटो चाहिँ यो हो, देख्न सक्नुहुन्छ।
त्यहाँबाट कहिले चाहिँ
उहाँ चाहिँ बस्यान भँदै, अनि यता रबिना चढाइछिन्, अनि फेरि यता ती छोरो चढेछ। राम्ररी है राम्ररी, भारी पुग्यो पुग्यो नि ल होइन।
पुग पुग। जात पनि भर्यो।
नानीहरूले टिका यतिका ल सबभन्दा धेरै सालाको फल।
खल्टु। खुसीलाई नाचिदिन्छु।
ल सो गाइस हामी चाहिँ हिँडेको है, नानी बाबुहरूले रमाइलो गरेर। ल गीत गाऊ, गीत गाऊ, गीत गाऊ,
के गाउने त?
हेरेको हेरे ल
के हो बहिनी नाम तिम्रो परिचय पान हिमाल जस्तै रहेछौ तिमी बिहारको कता हिँडेको
ल ल ल ल ल फटाफट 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 फटाफट। बाघ आयो, बाघ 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 आयो, बाघ आयो।
हामी भएको ठाउँमा जानु लाग्छ।
यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।